सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
मलाई त यस्तो परीसँग प्रेम गर्नु छ, फेरि घरि घरि प्रेममा पर्नै नपरोस्।
लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोहिनूर है।
नेपाल शान्त देश, हिमालको काखमा बसेको, तर अहिले उही देशमा एउटा यस्तो हलचल मचिएको छ जसले नेपाली फिल्म क्षेत्रलाई हल्लाइरहेको छ, जसले नेपाली दर्शकको मुटुलाई फेरि जोसिलो बनाइरहेको छ। हो, कुरा त्यही व्यक्ति, त्यो नाम जो एक समयका सुपरस्टार थिए, तर दुई फिल्म फ्लप भएपछि सबैले सोचे अब सकियो पल शाह, तर त्यही सकिएको भनिएको नामले अहिले यत्रो कमब्याक गरिरहेछ जसलाई इतिहासकै सबैभन्दा धमाकेदार कमब्याक भन्न सकिन्छ। हो, उहाँ हुन् पल शाह। दुई फिल्मले धोका दियो तर आत्मविश्वास घुमेन, चर्चा भयो, आलोचना भयो, तर एक कलाकार जब फेरि आफूलाई प्रमाणित गर्न उत्रन्छ त्यसको आवाज हलदेखि सडकसम्म गुन्जिन्छ र अहिले त्यो आवाज मोहर फिल्मको पोस्टर र सोसल मिडियाको हरेक कुना काब्जामा गुन्जिरहेको छ। पल शाह is back. तर यो केवल कमब्याक होइन, यो छ क्रान्ति। मोहर नाम सुन्दै गरुङको लाग्छ, तर यसको असर त अझै गरुङको छ। सर्वसाधारण दर्शकदेखि सेलिब्रेटीहरूसम्म सबैको मुखमा एउटै नाम मोहर। सोसल मिडिया फुल हाइपमा, टिकटक, युट्युब, फेसबुक जहाँ हेरे पनि पल शाहको कमब्याकको चर्चा। कसैले सोचेका थिएनन् कि एक कलाकार जसलाई आलोचना गरिएको थियो, जसलाई अब सकियो भनिएको थियो, उही कलाकार पनि ठुलो गजानका साथ फर्किनेछन्। फिल्म रिलिज नहुँदै टिकटको डिमान्ड यस्तो कि ब्ल्याकमा पनि पाउन गाह्रो हुनेछ र त्यो नाम जब पर्दामा मोहर चल्नेछ त्यो पर्दा मात्र हल्लिने छैन, धड्कन पनि हल्लिनेछ। त्यो मिति, त्यो दिन क्यालेन्डरमा रातो घेरा लगाएर राख्नुहोस्, किनभने त्यो दिन नेपाली फिल्म क्षेत्रको इतिहास बदलिनेछ। त्यो दिन पल शाहको युग फेरि सुरु हुनेछ। पुराना दिन गए, अब नयाँ अध्याय सुरु हुँदैछ। नयाँ कथा, नयाँ उचाइ, नयाँ स्टारडम। यो सिर्फ एक फिल्म होइन, यो छ पुनर्जन्म। र पल शाहका आलोचकहरू तिनीहरूले हेर्नेछन् मोहरको हरेक सिन, हरेक संवाद र भन्न बाध्य हुनेछन्, यो त हामीले कल्पना पनि नगरेको कमब्याक हो। यो केवल फिल्म होइन, यो त उत्तर हो, उत्तर जुन समयले दिएको हो। तयार हुनुहोस्, किनभने अब आउनेछ त्यो दिन जब तपाईँ हलभित्र होइन इतिहासभित्र छिट्टै हुनुहुनेछ। मोहर आउँदैछ र पल शाह फेरि राजा बन्न आउँदैछन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।